सरकारका सचिवहरूलाई बेरुजुको रकम घटाउन महालेखा परीक्षकको कार्यालयको निर्देशन। कार्यालयले यो वर्ष 50 खर्बको लेखा परीक्षण गर्ने। नेपाल आयल निगमको जग्गा खरिदको विषय संसदका 3वटा समितिमा पुग्यो। क्षेत्राधिकारको विषयलाई लिएर समितिबीच विवाद। र आयल निगमले खरिद गरेको जग्गाको विषयलाई लिएर लेखा समितिमा चर्काचर्की, निगमका कार्यकारी खड्कामाथि करोडौं कमिसन खाएको सांसदको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। महालेखा परीक्षकको कार्यालयले बेरुजुको रकम घटाउन सरकारका सचिवहरूलाई निर्देशन दिएको छ। महालेखा परीक्षकको कार्यालयले बुधबार मुख्य सचिव राजेन्द्र किशोर छेत्री, सबै मन्त्रालयका सचिव र केन्द्रीय निकायका प्रमुखहरूलाई बोलाएर बेरुजुको रकम घटाउन निर्देशन दिएको हो। महालेखा परीक्षक टंकमणि शर्माले सचिवहरू गम्भीर नभएका कारण बेरुजुको रकम बढेको बताउनुभयो। हाल सरकारी कार्यालयहरूको बेरुजु 3 खर्ब 96 अर्ब 26 करोड रुपैयाँ छ। आर्थिक वर्ष 72-73 मात्र बेरुजु 97 अर्ब 44 करोड रुपैयाँ बढेको थियो। महालेखा परीक्षक शर्माले बेरुजु घटाउन तथा आर्थिक अनियमितता रोक्ने सचिवहरूले सक्रियता देखाउनु पर्ने बताउनुभयो। उहाँले सचिवहरूले आर्थिक वर्षको सुरुदेखि नै सक्रियता बढाए बेरुजुको अङ्क घट्ने र आर्थिक अनियमितता पनि न्यूनीकरण हुने बताउनुभयो।
हामी सिरियस हुनु पर्यो। त्यो 396 घटाउनेतिर लागौँ, त्यस पछाडि अब ल्याउनेतिर लागौँ। अब यसरी त आर्थिक कारोबार भइ नै सकेको छ, जे निस्कन्छ त्यसलाई तुरन्त भर्चुअल गर्नेमा लागौँ। र अब यस आर्थिक वर्षको त एकदम सुरु हो नि त, आज 18 गते हुँदैछ। यस आर्थिक वर्षको सुरुदेखि नै हामी यति मान्छे चाहिँ एकदम कमिटेड भएर लाग्यो भने मलाई लाग्छ अनियमितता हुँदैन। त्यसमा चाहिँ यहाँहरूलाई मेरो ठुलो आग्रह छ। र साथीहरू, अब हेर्नुभयो रिपोर्टहरू भन्दाखेरि कतिपय मन्त्रालयहरूको त 25%सम्म, 28%सम्म, दिएको बजेटको 28%सम्म अनियमितता हुने ठुल्ठुलो मन्त्रालय, जुन ठुल्ठुलो 4-5 मन्त्रालयको हेऱ्यो भने 80% छ। अहिले भन्न भएन कि अर्थ मन्त्रालयको सबभन्दा धेरै 42-45% उसैको। जसले फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्नुपर्ने उसैको सबभन्दा बढ्दा बेरुजु, अनि बाहिर के भन्छ मान्छे? त्यस कारणले योमा चाहिँ हामीले अलिकति बढी सतर्क र एकदम सिरियसै हुनुपर्छ भन्ने मलाई लाग्छ।
महालेखा परीक्षक शर्माले बेरुजु घटाउनका लागि कार्यालयले भ्रष्टाचारको जोखिम रहेका क्षेत्र पहिचान गरी अनुसन्धानात्मक लेखा परीक्षण गर्ने र त्यस क्रममा नेतृत्वलाई समेत परीक्षणको दायरामा ल्याउने बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले यो वर्ष 5500 कार्यालयको 50 खर्बको लेखा परीक्षण गर्ने भएको छ।
5000 अर्ब जतिको चाहिँ लेखा परीक्षण हुन्छ अथवा 50 खर्ब जतिको चाहिँ लेखा परीक्षण हुन्छ। यसमा हेर्दाखेरि यसो चाहिँ 12-13 खर्बको चाहिँ बजेट ल्याउने, 50 खर्बको चाहिँ महालेखाले कताबाट अर्को गर्छ भन्ने कुरा हुनसक्छ। सरकारको चाहिँ विगतको बाँकी रहेको प्लस यस्ता त्यो 73-74को गर्दाखेरि करिब पोहोर साल नै 1295 अर्बको चाहिँ गरिरहेको थियो भनेदेखि करिब 1500 अर्ब जतिको यसको पर्छ। पब्लिक इन्टरप्राइजेसहरूको करिब 2500 अर्बको पर्छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो अधिकांश स्वामित्व भएको र अरू सबै जोड्दाखेरि अनुमान हो मेरो, यो एक्ज्याक्ट फिगर चाहिँ होइन, 5000 अर्बको चाहिँ करिब करिब काम यसको लेखा परीक्षण हुन्छ।
महालेखा परीक्षकको कार्यालयले गत वर्ष सरकारी निकायतर्फ 3944वटा कार्यालयको 12 खर्ब 95 अर्ब 44 करोड रुपैयाँको लेखा परीक्षण गरेको थियो। कार्यालयले यो वर्ष माघ मसान्तसम्म सबै कार्यालयको लेखा परीक्षण सक्ने लक्ष्यसहित काम सुरु गरिसकेको छ। कार्यालयले पहिलो चरणमा 10वटा हिमाली र काठमाडौँ उपत्यकाका 3 जिल्लाबाट लेखा परीक्षणको काम सुरु गरेको हो। नेपाल आयल निगमको जग्गा खरिदको विषय संसदीय समितिहरूमा पुगेको छ। पेट्रोलियम पदार्थहरूको भण्डारणका लागि भन्दै निगमले झापा, सर्लाही, चितवन र भैरहवामा जग्गा खरिद गर्दा भ्रष्टाचार भएको आशंकामा संसदीय समितिहरूले निगमको व्यवस्थापन र उसको तालुकवाला मन्त्रालयका सचिव र मन्त्रीलाई बोलाएर छानबिन अगाडि बढाएका छन्। तर आयल निगमको जग्गा खरिदको विषय कसको क्षेत्राधिकार पर्ने भन्ने विषयमा संसदीय समितिहरूबीच विवाद देखिएको छ। एक रिपोर्ट।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि झापा, सर्लाही, चितवन र भैरहवामा जग्गा खरिद गर्दा प्रचलित भाउभन्दा 3 दोबर बढी रकम तिरेको खबर आएपछि संसदको अर्थ समितिले निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का र आपूर्ति मन्त्रालयका सचिव प्रेमकुमार राईलाई बोलाएर छलफल गर्यो। आर्थिक कारोबारसँग सम्बन्धित विषय आफ्नो क्षेत्राधिकारभित्र पर्ने भन्दै समितिले जग्गा खरिदमा भ्रष्टाचार भए नभएको बारेमा छानबिन गर्न उपसमिति नै बनायो।
अर्थ समितिले उपसमिति गठन गरे लगत्तै संसदकै उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बद्ध समिति अन्तर्गतको आपूर्ति उपसमितिले निगम आफ्नो क्षेत्राधिकारभित्र पर्ने भन्दै निगमको व्यवस्थापनलाई आफूप्रति जिम्मेवार हुन निर्देशन दियो। संसदका दुई समितिका बैठकमा उपस्थित भएर जग्गा खरिदबारे प्रष्टीकरण दिइसकेका निगमका कार्यकारी निर्देशक खड्का बुधबार सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित हुनुभएको छ। लेखा समितिमा उपस्थितिको कारण पनि उही जग्गा खरिदबारे प्रष्टीकरण। एउटै विषयमा बोल्न अलग अलग समितिमा पालै पालो जानुपर्ने बाध्यता कुनै निकायका अधिकृत र पदाधिकारीका लागि उचित होइन। स्वयं लेखा समितिकै सदस्यले एउटै विषयमा संसदीय समितिले सार्वजनिक निकायका पदाधिकारीलाई पालै पालो बोलाउने प्रवृत्ति गलत भएको बताएका छन्। सांसद रामहरि खतिवड़ाले आर्थिक अनियमितता जोडिएको विषय लेखाको क्षेत्राधिकारभित्र पर्ने भन्दै आफ्नो क्षेत्राधिकारभित्र नपर्ने विषयमा हात हाल्ने संसदीय समितिहरूको होडबाजी रोक्न सभामुखको ध्यानाकर्षण गराउने बताउनुभयो।
जग्गा किन्ने निर्णय त गरियो, एकछिनमा उपभोक्ता समितिले बोलाउँछ, एकछिनमा अर्थ समितिले बोलाउँछ, एकछिनमा लेखा समितिले बोलाउँछ। कुन चाहिँ समितिमा हामी जाने, कुन चाहिँ समितिमा त्यहाँ जवाफ दिने, यो के हो भनेर उहाँले मसँग क्वेसन गर्नुहोस्, सचिवजी हुनुहुन्छ। हाम्रो पनि समस्या छ, समितिहरूले एउटा देख्ने बित्तिकै तँ छाड कि म छाड गरेर तान्ने, यो वास्तवमा हामीले सभामुखलाई पनि भनेका छौँ। एउटा प्रत्येक समितिको लिमिटेसन छ, उपभोक्ता समितिले गरेको हो कि लेखा समितिको अधिकार हो कि अर्थ समितिको। अनियमितता र आर्थिक यो अनियमितता सम्बन्धी बेरुजु सम्बन्धी हेर्ने सायद यही लेखा समिति होला, हामीलाई त्यही अनुभूति हुन्छ।
संसदीय समितिहरूले सार्वजनिक निकायका पदाधिकारीलाई बोलाएर खबरदारी गर्नु सुशासनका दृष्टिले राम्रो हो, तर एउटै विषयमा सार्वजनिक निकायका पदाधिकारीले संसदका विभिन्न समितिमा पालै पालो जानुपर्ने बाध्यतालाई भने राम्रो मान्न सकिँदैन। यसले एक त सार्वजनिक निकायका पदाधिकारीले काममा समय दिन पाउँदैनन् भने अर्को संसदीय समितिहरूकै मत बाँझिन पुगी तथ्य के हो भन्ने यकिन हुँदैन। त्यसैले यसतर्फ संसदीय समितिका सभापति र सभामुख ओनसरी घर्तीले गम्भीरतापूर्वक ध्यान दिने कि।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ भण्डारणका लागि विभिन्न 4 स्थानमा जग्गा खरिद गरेको विषयलाई लिएर संसदीय समितिमा चर्काचर्की भएको छ। संसदको सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा जग्गा खरिदमा भ्रष्टाचार भएको हो होइन भन्ने विषयमा चर्काचर्की भएको हो। एक रिपोर्ट।
बैठकको सुरुमै निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले भण्डारण स्थल बनाउन नदिने षड्यन्त्र स्वरूप जग्गा खरिदमा भ्रष्टाचार भएको प्रचार गरिएको बताएपछि चर्काचर्कीको वातावरण बनेको हो। खड्काले जग्गा खरिदको प्रक्रिया गत वर्षको कार्तिकमा सुरु भएको भन्दै 9 महिनापछि आएर किन प्रश्न उब्जाइयो भनी प्रश्न गर्नुभयो। उहाँले सरकारले दिएको निर्देशन अनुसार नै निगमले कानुनी प्रक्रिया पूरा गरेर जग्गा खरिद गरेको, तर अहिले बाधा व्यवधान खडा गर्न खोजिएको भन्दै भ्रष्टाचारको प्रचार सुनियोजित भएको बताउनुभयो। तर खड्काको भनाई समितिका सदस्य धनराज गुरुङलाई चित्त बुझेन। गुरुङले निगमले गरेको जग्गा खरिदमा नाङ्गो आँखाले छर्लङ्ग देखिने गरी करोडौं रुपियाँ भ्रष्टाचार भएको भन्दै निगमका कार्यकारी निर्देशकको भनाई समितिलाई नै चुनौती दिने खालको भएको भनी आपत्ति जनाउनुभयो। उहाँले खड्कालाई समितिमा आएर चुनौती दिने भनी प्रश्न गर्नुभयो। साथै उहाँले खड्कामाथि राजनीतिक दलका नेता समक्ष तेल पुर्याएको आडमा करोडौं कमिसन खान खोजेको आरोप लगाउँदै समितिले भ्रष्टाचार गरेको रकमको सबै हिसाब किताब गर्नुपर्ने बताउनुभयो।
यो चाहिँ हामीले करिब करिब कार्तिकदेखि चाहिँ हामीले सुरुवात गरेको, आज 9 महिनापछि आएर त्यसमा विभिन्न विवादहरू आएका छन्। त्यस समयमा टेन्डर यदि टेन्डरमा गडबड थियो अथवा चाहिँ त्यहाँको मानिसहरूबाट चाहिँ भुक्तानी पाएको थिएन भन्ने चाहिँ एउटा पनि उजुर चाहिँ नेपाल आयल निगममा दर्ता भएका छैनन्। सम्बन्धित जग्गाधनीले मैले पैसा पाइनँ भन्ने अथवा चाहिँ यहाँ चाहिँ टेन्डरमा यस्तो धाँधली भयो भन्ने चाहिँ हामीमा उजुर प्राप्त पनि भएको छ र कसैले मौखिक आएर भन्ने विस्तृत पनि थिएन। एउटा चाहिँ सुनियोजित हिसाबले केही चाहिँ ले चाहिँ यो स्टोरेज यो देशमा नबनोस्, त्यसपछि यो सधैँ हाहाकार भइरहोस् भन्ने जस्तो षड्यन्त्रले आइरहेको जस्तो पनि हामीलाई लाग्छ।
कार्यकारी निर्देशकले त आपत्तिजनक कुरा उठाउनु भएको छ, भन्नुभएको छ। विनम्रसाथ निवेदन गर्न चाहन्छु सभापति महोदय, उहाँले के भन्नुभयो भने यो देशमा सधैँ हाहाकार भइरहोस् भन्ने षड्यन्त्रबाट भ्रष्टाचारको कुरो उछालेको हो भन्न मिल्छ? भ्रष्टाचार हुने देखिने गरेर नाङ्गो आँखाले, विज्ञले पनि होइन, कुनै अनुसन्धानकर्ताले पनि होइन, नाङ्गो आँखाले साधारण जनताले देख्ने गरेर निर्वस्त्र हिँड्ने, भ्रष्टाचार गर्ने, 3 लाखको जग्गालाई 10 लाख तिर्ने, अनि त्यसपछि यो चाहिँ नि सधैँ हाहाकार, तेलको हाहाकार होस् भनेर षड्यन्त्र गरेर यो सबै उछालेको भनेर त्यत्रो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन मिल्छ? कसलाई च्यालेन्ज गर्न खोज्नु भएको तपाईँले? सभापति महोदय मार्फत निवेदन गर्न चाहन्छु, यो चुनौती कसलाई दिन खोज्या हो? समितिमा आएर सडक उल्टै षड्यन्त्र गरेको भनेर भन्न मिल्छ? भ्रष्टाचार भएको छ, करोडौँ रुपियाँको भ्रष्टाचारको खेल भएको छ। त्यस कारणले गर्दाखेरि यसमा थप छानबिन गरेर अघि बढ्नु आवश्यक छ। छानबिन गर्दै अगाडि बढ्ने हो। कोही पनि भ्रष्टाचारी कसैको नाममा भ्रष्टाचारीको सभापति महोदय जात, धर्म, थर, वर्ण, लिङ्ग र राजनीतिक पार्टी हुँदैन। त्यस कारणले गर्दाखेरि जोसुकै हुन्, कोही पनि अनुमति पाउनु हुँदैन। कुनै नेतालाई तेल पुर्याएको भरमा यहाँ करोडौँ कमिसन खान पाइँदैन।
बैठकमा समितिका अन्य सदस्यले पनि निगमले गरेको जग्गा खरिदमा करोडौं भ्रष्टाचार भएको दावी गरे। उनीहरूले अघिल्लो दिन 3 लाख रुपैयाँका दरले किनबेच भएको जग्गालाई निगमले 9 लाख रुपैयाँका दरले किनेको भन्दै यसमा ठूलो आर्थिक लेनदेन भएको भन्दै छानबिनको माग गरे। उनीहरूले निगमका कार्यकारी निर्देशक खड्कासँग जग्गाधनीको साटो बिचौलिया र दलालसँग जग्गा खरिद गर्नुको कारण के भनेर प्रश्न गरे।
सरकारी निकायले जग्गा खरिद गर्दाखेरि दलाल मार्फत खरिद गर्नुपर्ने त्यस्तो अवस्थामा हामी पुगिसक्यौँ। जग्गा धनीसँग टेन्डर मार्फत खरिद गर्नुपर्ने हो कि तपाईँलाई बिचौलियाको आवश्यकता कहाँबाट पर्यो, किन पर्यो? कि हामीसँग राज्यको निकायहरू यति साह्रो कमजोर भइसकेको हो कि दलाल मार्फत बिचौलिया मार्फत चाहिँ जग्गा खरिद गर्नुपर्ने अवस्था? यो प्राविधिक हिसाबले पनि, कानुनी हिसाबले पनि, नीति ऐन कानुनको हिसाबले पनि यो चाहिँ यसमा चाहिँ ठुलो भ्रष्टाचारको गन्ध चाहिँ आएको छ।
9,61,000 प्रति कट्ठाको दरमा जहाँ भन्नुभएछ त्यही एक दिन अगाडि 3 लाखमा त्यही ठाउँको जग्गा चाहिँ पास भएको छ। अब यो कुन आधारमा उहाँहरूले प्रक्रिया पुगाउनु भएछ? मलाई थाहा छ यो मोबाइलको दाम 1 लाख छ, तर ठिक छ, अब सरकारी पैसा आयो, अब यसलाई टेन्डरमा गरौँ अनि 2,10,000 सबभन्दा न्यूनतम मूल्य छ भनेर के किन्न पाइन्छ? यो चाहिँ सरासर यसमा घपला भएकै हो। त्यही भएर यसलाई चाहिँ छानबिन गर्नै पर्छ।
निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि झापामा प्रति कट्ठा 13,51,000का दरले 23 बिघा 3 कट्ठा, सर्लाहीमा प्रति कट्ठा 9,61,000का दरले 15 बिघा 12 कट्ठा, चितवनमा प्रति कट्ठा 15,85,000का दरले 23 बिघा 12 कट्ठा र भैरवामा प्रति कट्ठा 10,93,000का दरले 14 बिघा 7 कट्ठा जग्गा खरिद गरेको छ। निगमका कार्यकारी निर्देशक खड्काले जग्गा प्राप्ति ऐन अनुसार जग्गा खरिद गर्न धेरै समय लाग्ने भएकाले बिचौलिया मार्फत खरिद गरेको र खरिद कानुन सम्मत भएको दावी गर्नुभयो।
हाम्रो पनि सर्टेन लिमिटेसन छ। हामी टेन्डरमा गइसकेपछि टेन्डरमा जो चाहिँ लोएस्ट हुन्छ त्यसैलाई दिनुपर्ने बाध्यता स्थिति छ। हामीले डाइरेक्ट जग्गा धनीसँग खरिद गर्न सक्ने स्थिति छैन। नेपाल आयल निगमले जग्गा जसले कलेक्सन गरेर चाहिँ सप्लायर छ त्यसलाई पेमेन्ट दिने हो।
अन्तर्राष्ट्रिय बजार भाउभन्दा महँगोमा डिजेल, पेट्रोल र खाना पकाउने ग्यास बेच्दै आएको निगमले अहिले मासिक 60 करोडभन्दा बढी नाफा आर्जन गर्ने गरेको छ। त्यही नाफा रकमबाट निगमले हालै मात्र काठमाडौँको टेकुमा नेसनल ट्रेडिङको 50 रोपनी जग्गा 3 अर्ब 30 करोड रुपियाँमा किनेको छ। समितिका सदस्यले नेसनल ट्रेडिङको जग्गा खरिदमा पनि भ्रष्टाचार भएको आशंका गर्दै खड्कासँग जग्गा खरिद गर्नुको कारण के भनेर प्रश्न गरे।
यो तपाईँले नेसनल ट्रेडिङको जग्गा किन किनेको? के काम छ आयल निगमलाई त्यो किन्नु? 3 अर्बमा नेसनल ट्रेडिङको जग्गा किन किनेको? के काम आउँछ त्यो आयल निगमलाई? त्यहाँ पेट्रोल पम्प बनाउनु मिल्छ कि भण्डारण बनाउनु मिल्छ कि किन खरिद भयो त्यो? त्यसरी कसैको लहरमा, कसैको लहरैमा अर्बौँ रुपियाँ खर्च गरेर त्यसरी जग्गा किन्नुहुन्छ?
समितिका सदस्यहरूले निगमका कार्यकारी निर्देशक खड्कालाई तारो बनाएपछि आपूर्ति मन्त्री शिवकुमार मण्डलले निगमले जग्गा खरिद गर्दा कमजोरी भएको स्वीकार गर्दै यस सम्बन्धमा मन्त्रालयले छानबिन गरी दोषीमाथि कारवाही गर्ने आश्वासन दिनुभयो।
साताको चौथो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचक 2.49 अङ्कले बढेको छ। बीमा समूहको परिसूचक 49.52 अङ्कले घटेकामा वाणिज्य बैंक, विकास बैंक र वित्त समूहले समग्र परिसूचक 1662.74 अङ्कमा उकालेका हुन्। वाणिज्य बैंक समूहको परिसूचक 1.56, विकास बैंक समूहको परिसूचक 12.05 र वित्त समूहको परिसूचक 31.77 अङ्कले बढेको छ। होटल समूहको परिसूचक 14.
0.03 अङ्कले बढेको दिन जलविद्युत समूहको परिसूचक 2.63, उत्पादनमूलक समूहको परिसूचक 3.37 र अन्य समूहको परिसूचक 0.58 अङ्कले ओर्लिएको छ। बुधबार 8,712 कारोबारबाट 157 कम्पनीका 21,64,841 किता सेयर 1 अर्ब 3 करोड 90 लाख रुपैयाँमा किनबेच भएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारका सचिवहरूलाई बेरुजुको रकम घटाउन महालेखा परीक्षकको कार्यालयको निर्देशन। कार्यालयले यो वर्ष 50 खर्बको लेखा परीक्षण गर्ने। नेपाल आयल निगमको जग्गा खरिदको विषय संसदका 3वटा समितिमा पुग्यो। क्षेत्राधिकारको विषयलाई लिएर समितिबीच विवाद। र आयल निगमले खरिद गरेको जग्गाको विषयलाई लिएर लेखा समितिमा चर्काचर्की, निगमका कार्यकारी खड्कामाथि करोडौं कमिसन खाएको सांसदको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।